नमस्कार जोरले स्वीकार्नुहोस्। आज यस माघे सङ्क्रान्ति कार्यक्रमको अवसरमा, यो सांस्कृतिक कार्यक्रमको अवसरमा शुभकामना आदान प्रदान राख्नु भएको छ र मलाई टाढाबाट यस कार्यक्रममा निम्ता गरेर बोलाउँदै साथै आफ्नो कुरा राख्न दिनुभएकोमा आयोजक संस्थाप्रति म धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। मलाई एकदमै गर्व लागेको छ, यहाँ कटारी नगरपालिकाको झन्डै 11,000 मगरहरूको बसोबास रहेको यो क्षेत्रमा मगर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्ति पर्व मनाउनलाई हामी यहाँ भेला भइरहँदा अझै गर्वको कुरा मगरहरूले नै यो चाहिँ जग्गा मगर सङ्घको नाममा दर्ता भइसकेको अथवा मगर सङ्घको चाहिँ यो जग्गा हो भन्ने भइसकेको भान हुँदा मलाई एकदमै खुसी लागेको छ। र सम्पूर्ण जति पनि अग्रज मगर दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यो खालको सिको अरू पालिकाबाट पनि सिक्नुपर्ने र अझै पनि हाम्रो संस्थागत विकासका लागि हामीले ध्यान दिनुपर्ने कुराहरू धेरै रहेको कुराहरू चाहिँ रहेको छ। र यो माघे सङ्क्रान्ति एउटा अघिल्लो पूर्ववक्ता मित्रहरूले धेरै कुरा भनेर गइसक्नु भएको छ। चेली र माइतीको एकदमै आत्मीय सम्बन्ध गाँस्ने यो पर्व, साथै हाम्रो यो वर्षौंदेखि हामीले जोगाउँदै आएको वेशभूषा, सांस्कृतिक जति पनि छ, यसलाई हामीले निरन्तरता दिने यो पर्वको, यो महान पर्वमा हामी यसरी उपस्थिति घर घरबाट आइरहँदाखेरि यो हामीले साँच्चीकै राज्यलाई केही सन्देश दिइरहेको चाहिँ भान भएको छ। तर आदरणीय आमा दाजु भाइ दिदीबहिनीहरू, हाम्रो यो माघे सङ्क्रान्ति पर्व भनेको केवल यो सांस्कृतिक पर्व मात्रै चाहिँ पक्कै पनि होइन, किनभनेदेखि हामीलाई यो पर्वले थुप्रै सन्देश दिइरहेको छ। यो प्रकृतिसँग जोडिएको पर्व भएको हुनाले माघे सङ्क्रान्तिकै दिनदेखि सूर्य उत्तरतर्फको दिशामा ढल्किरहेको छ भनेदेखि हामीलाई सूर्य उत्तरतर्फको दिशामा ढल्किँदै गर्दा दिन चाहिँ लामो लामो र रात चाहिँ छोटो छोटो भन्ने अर्थ जनाउँछ। त्यसको मतलब अँध्यारोबाट चाहिँ उज्यालोको दिन चाहिँ सुरु भएको भन्ने चाहिँ बुझाइरहेको छ। त्यसले गर्दा हामीले यो जति पनि विभेद, जति पनि यो अन्याय अन्धकारबाट चाहिँ अब हामीले समानता र न्यायपूर्ण समाजको लागि हामी अघि बढ्नुपर्ने र यो उज्यालो पर्वको रूपमा हामीले यो लिनुपर्ने भन्ने चाहिँ मलाई लाग्छ। मगर समुदायले इतिहासमा हेर्दाखेरि विभिन्न खालका योगदानहरू पुर्याउँदै आए तापनि नीति निर्माण गर्ने तहमा हाम्रो उपस्थिति कमजोर रहेको छ। यो उपस्थिति हाम्रो कमजोरीको कारण मात्रै होइन, यो उपस्थिति भनेको राजनीतिक विभेद र संरचनागत विभेदको कारणले हुन गएको छ। यसलाई अब हामीले मनन गर्दै आगामी निर्वाचन आउँदैछ, यसको लागि हाम्रो आफ्नो समुदायलाई हित हुने खालको तरिकाले मतदान गरेर र मगर समुदायले पनि राजनीतिक कुरा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म हार्दिक अनुरोध गर्दछु। अहिलेको पिँढी अथवा युवा पुस्ताहरूलाई म के अनुरोध गर्छु भने राजनीतिबाट भागेर हामी हुँदैन। राजनीति फोहोरी खेल भनिन्छ, तर राजनीतिलाई हामीले बुझेर नै, राजनीतिकमा हामीले पसेर नै हाम्रो समुदायको लागि, हाम्रो सांस्कृतिक जगेर्नाको लागि हामीले काम गर्नुपर्नेछ। त्यसले गर्दा राजनीतिकबाट भागेर होइन, अबको पुस्ताले राजनीति बुझेर राजनीतिकमा आएर यसको चेतना परिवर्तन गर्दै आफ्नो समुदायको इतिहास लेख्नलाई यो उज्यालो पर्वले संकेत गरेको कुरा उल्लेख गर्दै म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि हामी यो उज्यालो पर्वमा हाम्रो आफ्नो सांस्कृतिक संस्कारमा गर्व गर्दै हामी एकबद्धता भएर हाम्रो समुदाय अगाडि बढ्न जरुरी छ। म सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि हाम्रो यो संस्कृतिमा हिजोको दिनमा अघि पनि भन्नुभयो, विभिन्न खालका थापा थरहरूले चाहिँ मगर हो भन्नमा छ। अब हामीले मगर हो भन्ने गर्व गर्नको लागि आउने पुस्तालाई र आफै पनि आफ्नै पुस्तामा चाहिँ हामीले गर्व गर्दै र गराउँदै अघि बढ्ने पर्ने कुरा चाहिँ यो माघे सङ्क्रान्तिको अवसरमा हामीले नयाँ सोच परिवर्तन गर्दै नयाँ सङ्कल्प गर्नको लागि म सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनीलाई हार्दिक अनुरोध गर्दै म धेरै समय लिन चाहन्न। मलाई साह्रै खुसी लागेको छ, कटारी नगरपालिकामा आउन पाइयो। सुमधुर सम्बन्ध आगामी दिनमा पनि भइराखोस् भन्ने।